नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम। यो विशेषलाई विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर देश अब चुनावतिर जानुपर्छ भन्ने पक्षमा लगभग लगभग सबै राजनैतिक दलहरू यतिखेर एकमत देखिए पनि कुन चुनाव कतिखेर गर्ने, स्थानीय तहको निर्वाचन गर्नुपर्छ भनेर यतिखेर निर्वाचन आयोगले एउटा मितिलाई सिफारिस गरेको छ, प्रस्ताव गरेको छ। तर सत्ता गठबन्धनभित्र एक किसिमको मोटामोटी सहमति तिनै तहको निर्वाचन आउँदो वर्ष अर्थात् 2079 को मङ्सिरदेखि फागुनको भित्रै गर्ने एक किसिमको लगभग टेन्टेटिभ सहमति जस्तो देखिन्छ। तर यो विषयलाई लिएर यतिखेर नेकपा एमाले अलिकति फरक मत अर्थात् अलिकति यसको विपक्षमा जस्तो देखिएको छ। अर्थात् उसले कानुन तह, संविधान तह, तिनै तहको निर्वाचन उसको समय सीमाभित्रै गरिनुपर्छ, अर्थात् स्थानीय चुनाव पहिले गरिनुपर्छ भन्ने एमालेको अडान देखिन्छ। यो विषम परिस्थितिमा नेकपा एमाले पछिल्लो समय यो सरकार गठन भएको 6 महिना पुगिसकेको अवस्थामा सरकारले गरेको काम र उसको यो गतिविधिलाई चाहिँ उसले सर्वोच्च अदालतबाट परमादेशबाट गठित सरकारको 6 महिने यो कार्यकाल मुलुक गहिरो सङ्कटतिर धक्लिएको एमालेको विश्लेषण रहेको छ। र अदालत र त्यसै गरी संसदले काम गर्न नसक्नुको पछाडि पनि सभामुख र सत्ता गठबन्धनको दोष यतिखेर नेकपा एमाले देखाएको छ। 15 बुँदामा यतिखेर उसले आफ्नो प्रेस विज्ञप्ति जारी गर्दै प्रेस वक्तव्य मार्फत सरकार असफल रहेको उसको निष्कर्ष छ। आज यिनै विषय प्रसङ्गमा विशेष गरी तिनै तहको निर्वाचन भइरहँदा एमालेको आपत्ति किन? यस्तो विषम परिस्थितिमा देश कोरोना महामारीको यो चपेटामा परिरहँदा चुनावको विकल्प अहिले हुन सक्छ या सक्दैन, केही समय पर धकल्न सक्ने अवस्था रहन्छ या रहँदैन? यावत प्रसङ्ग विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयमा रहेर आज कुराकानी गर्न हामीसँग नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य प्रभावशाली नेता आज हामीसँग हुनुहुन्छ दयाल बहादुर साई। उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, welcome, यहाँलाई स्वागत छ साईजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अब चुनाव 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 भन्ने तपाईँहरूको एक सूत्रीय रट्टा लगभग लगभग यो दिशातिर अब देश हिँड्ने लगभग लगभग एउटा तय खुड्किलो तयार हुँदैछ। तर परिस्थिति यस्तो छ कि कस्तो गर्ने, कतिखेर गर्ने भन्ने विषय अन्यलता छ। तर आज त्योभन्दा पहिले तपाईँहरूले जारी गरेको यो प्रेस वक्तव्य मैले हेरेँ, तपाईँहरूको अध्यक्षको हस्ताक्षर सहितको 15 बुँदामा जारी गरेको यो हस्ताक्षरले तपाईँहरूले भन्नुभएको छ मुलुक गहिरो सङ्कटमा परेको, यो सरकार असफल रहेको तपाईँहरूको निष्कर्ष छ। यो प्रेस वक्तव्यको खास निष्कर्ष के हो, यसको सन्देश के हो? तपाईँहरूले यो 6 महिने कार्यकाल सरकारको पछिल्ला गतिविधिलाई विश्लेषण गर्नुभएको छ, यसको औचित्य के हो?
यसको सार भनेकै सत्तारूढ जो गठबन्धन संसारका सबै देशका सरकारहरू जनादेशबाट आएका छन्। नेपालको यो सरकार मात्रै यो ऊट जस्तो परामदेशबाट आएको विश्वको एउटा मात्र सरकार हो र यसको नियत भनेको नेपाली जनता विरुद्ध हरहर मोदी गर्ने र लिम्पियाधुरा सदाको लागि भारतलाई सुम्पिने, देश विरुद्धको गद्दारीको हिसाब किताब सहितको सेटिङ सहितको शक्तिको पृथकीकरणको सिद्धान्तको धज्जी उडाएर अदालत र देउबाको मिलोमतो अहिलेदेखिको होइन, यो 51 सालदेखिको 52 सालदेखिको मनमोहन अधिकारीको सरकार पनि विस्थापित गर्दा पनि यिनै देउबा यिनै अदालत, अहिले यो उही हिराचेली उही देउली डाँडा। जब काङ्ग्रेस जनमतको एउटा करिब करिब मिलोमतो छ नि, त्यो यो अहिले मात्रै होइन, सुन्नुहोस्,
हिजोको र आजको परिस्थिति एउटै हो र दयालजी? कसरी भन्नुहोस् त, अहिलेको यो व्यवस्थामा त अहिलेको संविधानमा तपाईँहरूको अध्यक्ष या तपाईँको प्रधानमन्त्री या नेकपा एमालेको सरकारलाई चाहिँ त्यो अधिकार थियो?
संविधान फरक होला, संविधान फरक होला। निर्वाचित सरकार विरुद्ध 15 सालदेखि 17 सालदेखि नै नेपालमा कि राजालाई तान्ने, कि सेनालाई तान्ने, कि अदालतलाई तान्ने, यो 17 सालदेखिको घटना। तुलसी गिरीले के गरे? आफू बिपीको परराष्ट्र मन्त्री थिए, तर राजा र सेनासँग साँठगाँठ गरेर तुलसी गिरीले बिपीलाई फ्याँके। 51मा सेनासँग साँठगाँठ गरेर काङ्ग्रेसमा बेला बेला यस्तै यस्तै धन्धुकारी जन्मिन्छन् हेर्नुहोस्। त्यो अदालतसँग 51मा मनमोहनले गर्दाखेरि के अरे यही त्यही संविधान थियो, गिरिजा बाबुले गर्दाखेरि ठिक, 36ले चाहिँ अरू विषय गरेर त देउबा काङ्ग्रेस देउबाको गिरिजा बाबुको सरकार पनि अल्पमतमा त परिसकेको थियो नि नैतिक ढङ्गले, तर मध्यावधि चुनाव गिरिजा बाबुले गर्दाखेरि ठिक छ भन्ने हो होइन।
नत्र त आफ्नो पार्टीको अविश्वासको प्रस्ताव फेल भइसकेपछि स्वतः प्रतिपक्षको सरकार जानुपर्ने हो नि त। त्यो मध्यावधि पनि नगएर तिमी नैतिक ढङ्गले तिमी विश्वास गुमाइसकेपछि प्रधानमन्त्री पनि आइदेऊ भन्न सक्थ्यो।
हिजोको परिघटना र आजको घटनाक्रम फरक छ कि छैन भन्ने कुरा मात्रै हो क्या।
सुन्न, हो संयोग संयोग भन्दैछु म, संयोग। 17 सालको घटना, राजा र सेना नचाहिने अङ्गलाई तानेर बिपीलाई फ्याँकियो। 51 साल 52 सालको भदौ 12को घटना अदालतलाई युज गरेर मनमोहन अधिकारीलाई फ्याँकियो। र गत वर्षको घटना जो भयो यो गएको 78मा जेठमा, यो पनि घटना के हो भन्दाखेरि अदालतसँग साँठगाँठ गरेर काङ्ग्रेसले सेटिङ हान्यो। शक्ति पृथकीकरणको धज्जी उडायो उसले।
त्यो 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 सेटिङ त तपाईँहरूलाई पो जोडिया थियो त।
त्यसको त्यो
खास गरी नेकपा फुटाउनमा एमालेकै अध्यक्ष तत्कालीन प्रधानमन्त्रीकै हात थियो पो भनाइ छ, माओवादीका नेताहरू माधव कुमार नेपालहरूको भनाइ पो छ त। नेकपा सङ्लो नेकपा थियो, हामीले त कारवाही गरेर ठेगानमै लगाओ, सामान्य सदस्य समेत नरहने गरी राखेका हौँ हामीले ओलीलाई, तर उहाँले सेटिङ गरेर पो उहाँले पार्टी विभाजित गर्नुभयो।
कारवाही त्यो पार्टी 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 त्यो हेर्नुहोस्, प्रचण्डको जहाँ पाइलो टेक्यो त्यहाँ भङ पार्नु प्रचण्डको कर्तव्य हो, जीवन लीला नै हो उहाँको। कुनै पनि पार्टी यस्तो छैन उहाँले प्रवेश गरेको उहाँ गाँस दिनु बास नदिनु एउटा अनैतिक पाहुना जस्तो मान्छे हो, बुझ्नुभयो नि। चुला खाएर धुरीमा डिट गर्ने मान्छे हो। उहाँले चौमोदेखि मुसालदेखि त्यसपछि आएर जनमोर्चादेखि सबै पार्टीमा भङ पारेको मान्छे, देशकै भङ पारेको, नयाँ दिल्लीमा नोएडामा रहेर नेपालमा नरसंहार गर्नुभयो। हामीले त रुकुम रोल्पाबाट उठेको एक हिस्सा माओवादीको रुकुम रोल्पाबाट उठेको देशभक्त हिस्सा पनि थियो। बाबुराम सुरुदेखि जेएनयु र पार्टीले पोषित व्यक्ति हुन्, त्यो शङ्का थियो। तर प्रचण्ड चाहिँ कम्तीमा चाहिँ यो जेएनयुतिर छैनन् है, नोएडातिर छैनन् है, नुवागाउँतिर छन् भन्ने शङ्का थियो। तर फेला कहाँ परे भन्दाखेरि नोएडामा। दिल्लीले नोएडामा राखेर उहाँलाई नेपालमा नरसंहार मचाउन उक्साएको, भारतको कुअन्नको रगत छ प्रचण्डको शरीरमा। त्यसैले उहाँले ओलीलाई कारवाही गर्छु भनेर चाहिँ शपथ ग्रहण गर्नुभएको। तत्कालीन एमालेको नेकपाको सबै सदस्यले ओली सामु शपथ ग्रहण गर्दाखेरि के भनेको थिए? तपाईँले कारवाही गर्छु भनेको थिए। त्यसैले मान्छे के हुन्छ भन्दाखेरि जन्मिएपछि पनि सन्तान हुन्छ। सुन्नु न, सुन्नु न, त्यहाँनिर आउँदैछु, सुन्नुहोस् सुन्नु सुन्नुहोस्, त्यो पनि नगर्नुहोस्,
मलाई एउटा कुरा भन्नुहोस् न, ठिक छ ठिक छ, मलाई एउटा कुरा के दयालजी, तपाईँहरूले 3.5 वर्ष सरकार चलाउनु भयो, तपाईँहरूको आलोचना बढी भयो, 6 महिनामा यति 15वटा बुँदामा आलोचना गर्ने कुन हैसियतले तपाईँहरूले गर्नुभयो भन्नु त?
सुन्नुहोस्, त्यही भन्दैछु आउँदैछु भने मान्छे जन्मेपछि मृत्युसम्म आमाको छोरा मात्रै हुन्छ हेर्नुहोस्, तर गाईको छोरा 3-4 वर्षपछि अर्कै भइसकेका हुन्छ।
ल भन्नुहोस् न।
ओलीसँग शपथ ग्रहण गर्दाखेरि के भनेका थिए? 3 वर्षमा के भएर आए गाई बच्चाहरू? यी भगौडाहरूको कुरै नगर्नुहोस्, यी भगौडा गद्दार, यिनीहरूको हिसाब किताब जनताले गरेका छन्। यो चुनाव उनीहरूको निम्ति राँगोको मौलो जस्तो छ, जनता मार्नेवाला छन्। अब एउटा कुरा ठोकुवा गरेर भन्छु म यहाँबाट, आगामी चुनावमा एमाले र एमालेको गठबन्धनले बहुमत पाएन छ भने म एमालेको केन्द्रीय सदस्यबाट राजीनामा दिन्छु एक। तर कदाचित नेपाली जनताले लिम्पियाधुरा भारतलाई बुझाउने मोदी हरहर मोदी गर्ने गद्दारहरूको हिसाब किताब लिएछन् भने माधव नेपालले, पुष्पकमल दाहालले, वामदेव र झलनाथ जस्ता भगौडाहरूले, एमालेबाटका भगौडाहरूले सामूहिक आत्महत्या गर्नुपर्छ। हेर्नुहोस्, बाहिर नैतिक धरातल हुने छैन। त्यसैले हो यो आलटाल। यो त 5 वर्ष 6 महिना टारेर मात्रै यो अन्तिम भोज छ। अब विश्वमा एउटा यो नेपालमा हेर्नुहोस्, यिनीहरू कहिल्यै जुग जुगान्तसम्म देउबा, प्रचण्ड, माधव, झलनाथहरूले सत्ता भन्ने देख्नेवाला छैन। नयाँ पुस्ता आउला क्षमा मागेर यिनीहरूलाई नेपाली जनताले त्यो त कृष्णले भने त्यो सुन्नु,
यो तपाईँको भ्रम पनि हुनसक्छ नि त दयालजी, किनभने गठबन्धनसँग जनभार तपाईँले हेर्नु भएको छ, राष्ट्रिय सभाको निर्वाचनमा तपाईँहरूको हालत के हालत भएको छ याद भएको छ तपाईँले?
राष्ट्रिय सभा त एमालेकै चोरेका चाहिँ केही भगौडाहरू गएपछि त चाहिँ जित्ने भइगयो त। त्यो ताजा जनादेश हो र बासी जनादेश हो नि त। त्यो त्यस्तो कुरामा पनि तपाईँ जस्तो विज्ञ मान्छे अल्मलिनुहुन्छ।
होइन, तपाईँहरूको फ्रेस म्यान्डेटको कुरामा तपाईँहरूलाई आज जुन तपाईँहरूले भनिरहनु भएको छ नि, जुन सपना तपाईँहरूले देखिरहनु भएको छ नि, बहुमत ल्याउँछ भनिरहनु भएको छ नि, यो देशमा अहिले गठबन्धन विरुद्ध तपाईँहरूको हिम्मत छ, तपाईँहरूसँग दम छ?
कुनै एक गाविसको चुनाव, एक गाउँपालिकाको चुनाव गरौँ नि त। तपाईँ एउटा सहकारीको चुनावमा सुन्नु न, विराटनगरको एउटा सहकारीको चुनावमा 6 दलले गठबन्धन गरेर पनि हारेका छ। कुनै पनि चुनाव यिनीहरूले जितेका रेकर्ड छैन, जनताको नजरबाट गिरिसकेका छन्। अहिले काङ्ग्रेस त गत चुनावमै सिद्धिसकेको पार्टी हो। अहिले यी भगौडाहरूलाई सिआइए रले अक्सिजन दिएर कृत्रिम अक्सिजन दिएर बचाइराखेको छ। चुनावपछि नेपाल नेपाली जनताको हो, यो मोदीको होइन। मोदीका दासहरू हर हर मोदी गर्ने, तपाईँ त्यो लिम्पियाधुरा सुम्पिने, चरण चुम्बन गर्ने भारतको यी दासहरूलाई नेपाली जनताले हिसाब किताब सहित
त्यो आरोप त तपाईँहरूलाई लागेको होइन र भने प्रधानमन्त्री केपी शर्मा ओली रहँदा नेकपा एमालेको अध्यक्षलाई नै यो आरोप लागेको हो कि होइन? हिजो भारत परस्त हुनुभयो, दक्षिणपन्थी हुनुभयो, प्रतिगमनतिर हिँड्नुभयो, भारतको इसारामा, स्पेसली मोदीको इसारामा नेपालमा मन्दिर, तपाईँहरू चाहिँ वामपन्थी होइन कि रामपन्थी हो भन्नेहरू थिए नि त।
हो रामपन्थी पहिला नेपाल हो, पहिला नेपाली हुन्, त्यसपछि कम्युनिस्ट पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी छ नि, सुन्नु न, तपाईँ कुन भूमिमा हुन्छ, कुन भूमिमा हुन्छ सुन्नु, तपाईँ कुन मन्दिर कुन ठाउँमा हुनुहुन्छ?
तपाईँहरूले हेर्नुहोस् त, कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले पशुपतिमा जलहरी लाउने अनि तपाईँको चाहिँ चितवनको माडीमा गएर राम मन्दिर बनाउने तपाईँहरूले,
तपाईँ क्रिस्चियन हो? प्रचण्ड र माधव क्रिस्चियनहरूले लगाएको आरोप हो। नेपाल बहु 80% 90% हिन्दूहरूको देश हो, बुझ्नुभयो नि? त किन तपाईँ सुनियोजित रूपमा क्रिस्चियन हो भन्नुहोस्? नेपालमा राम नभएर अनि क्रिस्चियन हुन्छन्?
होइन तपाईँहरूलाई लागेको आरोप हो नि त यो, होइन र भन्नुहोस् त?
नेपालमा राम नभएर क्रिस्चियन हुन्छन्?
कम्युनिस्टहरू कहिलेकाहीँ धर्मवादी हुन्छन् त?
प्रचण्ड र माधव नेपाल बाहुनका छोरा, उनको शरीरमा चाहिँ जो जनै हेर्नुहोस् त, यहाँ हामीसँग जनै छ, हेर्नुहोस् यहाँ हामीसँग जनै छ। प्रचण्ड र माधवसँग क्रिस्चियनको ऊ छ, कार्ड छ। यी क्रिस्चियनहरू हुन्। त्यसो भएको हुनाले राम नेपालमा राम, भारतमा राम नभएर अनि चर्चा यहाँ यसुको हुन्छ। त्यसो भएको हुनाले यी गद्दारीहरूको निम्ति नेपालका तपाईँ जस्ता विद्वत वर्गहरू अल्मलिनु भएको छ, विडम्बना त्यहाँनिर छ। जनता अगाडि छन्, हेर्नुहोस् जनता।
तपाईँहरूलाई किन मत दिने अब? तपाईँहरूलाई के भनेर दिने? 5 वर्षलाई तपाईँहरूलाई सरकार चलाउनु भनेर जनताले मत दिए हो कि होइन? आज तपाईँहरूलाई 6 महिना नपुग्दा 15 बुँदाको यत्रो फेरिस्त तपाईँहरूले 8-9 पानाको तपाईँहरूले लेखेर दिने।
तपाईँ एउटा कुरा क्लियर कट गर्नुहोस्, गठबन्धन थियो आफ्नो ठाउँमा छ, एमाले छुट्टै लडेको हो, माओवादी छुट्टै लडेको हो, एमालेको बहुमत थिएन। नेपालमा नेपाली जनताले सबै चिज गरे, काङ्ग्रेसलाई बहुमत दिए, माओवादीले पनि बहुमत दिए, एक सिट मात्रै सुन्नु न, समानुपाती बाहेक सुन्नुहोस् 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 तपाईँ सुन्नु न, समानुपातिक नगर्ने होइन, भूगोलतिरको बहुमत 240 सिट तत्कालीन मध्ये 201 सिट, 220 सिट माओवादी एक्लैले ल्याए, एक अमित शाह स्वतन्त्र गरेर 121 सिट बहुमत दिएका छन्।
तपाईँहरू गलत भयो भनेर जनता सडकमा आओ कि होइन? प्रतिगमनका विरुद्ध तपाईँहरूलाई भालेको हो कि होइन?
तर नेपालमा बहुमत नपाएको र नेपाल बनाउने एकमात्र पार्टी भनेको एमाले हो। हेर्नुहोस्, त्यो जनता अब हेर्दैछन्। हामी 20 सिट 20 सिट चारवटा जुन ठाउँमा एक एमाले चाहिँ केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार चलायो नि, एक नम्बर प्रदेश, अब मधेस प्रदेश, के अरे एक नम्बर प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, यहाँबाट विश्वको 80 सिट आउँछ एमालेको, र अरू बाँकी 3 सिटबाट कति आउँछ र त्यही तलमाथि पर्ला, तर 80 देखि 105 को अन्तरमा एमाले बहुमत ल्याउँछ।
तपाईँहरूलाई हेर्नुहोस् त, 4वटा प्रदेशमा तपाईँहरूको सरकार थियो, केन्द्रमा सरकार थियो, कसका कारणले आज ढल्यो त? घमण्ड होइन तपाईँहरूको, अहङ्कार होइन,
विश्वका सुन्नुहोस्, विश्वका कुनै सुन्नु न, मोदीको सरकार 10 वर्ष चल्यो, सुन्नु तपाईँको चस्मा छैन, तपाईँ लाटेको सेराको पत्रकार हो, तपाईँ भन्नुहुन्न मोदीको सरकार 5 वर्षबाट अहिले 10 वर्ष जाँदैछ, त्यो पार्टीका कुनै पनि नेता मुसाहरू जहाजी मुसा देखिएनन्।
दम्बले ढलेको होइन आज ओलीको दम्बले? अझ तपाईँहरूमा दम्ब मरेको छैन?
नेपालमा जहाजी मुसा माधव, झलनाथ, वामदेव, प्रचण्ड यिनीहरू जहाजी मुसाको कलबरी बन्यो हो। यी जहाजी मुसालाई योपालि सुकुटी बनाउँछन् नेपाली जनताले, झिर रोपेर सुकुटी बनाउँछ हो।
त्यस्तो हुन्छ है।
लेखेर राख्नुहोस्, दयालले यो लिम्पिया
तपाईँहरू 3.5 वर्षमा काम गरेको नतिजा लिएर जनताको बिचमा जाने कि तपाईँहरू माधव नेपाल प्रचण्डलाई गाली गरेर जाने त?
तपाईँ नेपालका पत्रकार र नेपालका चाहिँ जन केही चाहिँ मोदीले किनेका चाहिँ बिक्री भएका नेतालाई मात्रै बुझाउन नसकियो, जनतालाई थाहा छ भने विकास यो हुलाकी राजमार्ग भन्छ नि, हुलाकी राजमार्ग पहाडका अस्ति म गएँ, सुन्नु सुन्नु, हो त्यही त भन्दैछु त, हो त्यो तपाईँहरू जस्ताले भन्ने हो कि।
किन भन्छन् त ओलीले गफ मात्रै चुट्यो, चुट्किला मात्रै हान्यो, गफ मात्रै दियो? मैले भन्ने होइन भने नेताहरूले भन्न खोजेको क्या, त्यो सत्ता गठबन्धनका नेताहरूले।
सुन्नु, नेपालका विद्वत वर्ग जो प्रेस जगत छ नि, प्रेस जगतको 20% असल पनि छन्, 80% टाइकुन जो चाहिँ सिक्किम हडप्दाखेरि पनि भारतले त्यस्ता नेपालमा भारतका त्यहाँका मूल मुख्य मुख्य मिडिया किनेको थियो। नेपाल हडप्ने असफल प्रयास यो हिजो मोदीका अटल बिहारी वाजपेयीको पालादेखि सुरु भएको हेर्नुहोस्, बुझ्नुभयो नि। जुन दिन यो 9 सिटमा झरेको प्रचण्डलाई 51मा चुनाव हारेको रिसले प्रचण्डले जो भागा कबल गरे, नोएडामा जसरी भारतले डेरा जमाइयो, यतिको अपराध नेपाल जस्तो सानो देशमा देशको विरुद्ध गरेर मात्रै प्रचण्डले माफ पाएका हुन्। इन्डियाले गरोस्, अमेरिका विरुद्ध गरोस् त दिल्लीमा बम हान्छ अमेरिकाले, 17,000 मान्छे यदि मराउने हो भने। त्यसो भएको हुनाले यो सानो देश, संवेदनशील देश र प्रचण्डलाई गिरिजाबाबुले र तत्कालीन एमाले गरेको दया हेर्नुहोस्। प्रचण्डसँग नायकी गुण छैन, नायकका गुण दुईटा हुन्छन् हेर्नुहोस्। नायक सङ्कटको बेला आत्तिँदैन र सहजकालमा र उत्कर्षकालमा मात्तिँदैन। तर प्रचण्डले के गर्नुभयो? उत्कर्षकालमा के गर्नुभयो? गिरिजाबाबु र माधवलाई लक्षित गरेर के भन्नुभयो? देश यिनका बाबुको हो र भ्याकुर लक्षित भन्नुभयो, सेनालाई बलात्कारी भन्नुभयो, तत्कालीन बहालवालो सेनापतिलाई को कटवाल भन्नुभयो र सेनामा सेनापति काण्ड मचाएर आधुनिक कोतपूर्व मचाउने प्रयास उहाँले गर्नुभयो। र काङ्ग्रेस र एमाले जसलाई उहाँको जसले जसले सब उहाँ कहिले सुध्रिनुहुन्न हेर्नुहोस्।
उहाँले त भन्नुभयो नि त ममा गल्ती भयो, अब म सुध्रिन्छु, म जनताको बिचमै जाने हो, म चाहिँ गल्ती भएको छ, म बाटो बिराएको रहेछु भनेर भने सुन्नुभयो नि यहाँले उहाँको महाधिवेशनमा, आठौँ राष्ट्रिय महाधिवेशनबाट।
सुध्रिएपछि त प्रचण्ड कसरी प्रचण्ड सुन्नु, उहाँले कहिले गिर्जा उहाँले भन्नुभयो उहाँ कहिल्यै सुध्रिनुहुन्न, कहिले सुध्रिनुहुन्न अरे गिर्जालाई उहाँले धोका दिनुभयो, तर मरिसकेपछि मैले गल्ती गरेको भन्नुहुन्छ।
किन?
अहिले 10 वर्षपछि एमालेबाट दण्डित भयो भने उहाँ के भन्नुहुन्छ थाहा छ? उहाँ फेरि अर्को गल्ती हुनुहुने हो। ओली केही गरी मऱ्यो भनेपछि बितेपछि उहाँ पछि मैले ओलीलाई नचिनेर गल्ती गरेको छु, अहिले गिर्जालाई नचिनेर गल्ती गरेको छु। उहाँ के गर्नुहुन्छ? जिउँदो छँदा मान नदिने, मरेपछि खाँड दिने। उहाँ सुध्रिएपछि प्रचण्ड प्रचण्ड कसरी हुन्छ? प्रचण्डमा भिलेनको गुण छ। ब्राह्मण कुलमा उहाँ जन्मिनुभयो, ब्राह्मण कुलमा धेरै प्रसिद्ध ऋषिमुनिहरू जन्मे, तर रावण ब्राह्मण कुलको भए पनि उहाँ उल्टो लाग्यो नि। उहाँमा रावणको जस्तो गुण छ हेर्नुहोस्। वामपन्थी भएर पनि विश्वमा वामपन्थीलाई सत्ता सुम्पेको एकमात्र शल्य सेनापति प्रचण्ड हो।
तर आज प्रचण्डले नै गर्दा केपी ओली दुई दुई पटक प्रधानमन्त्री बन्नुभयो, तपाईँलाई थाहा छ।
त्यो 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 चाहिँ हो, त्यहीँनिर गलत छ के, त्यहीँनिर गलत छ।
अहिले पनि हेर्ने शेरबहादुर देउवाले दुई दुई पटक उहाँले बनाउनु भयो, उहाँ त महान नेता पो भन्छन् त मान्छेले, त्यागी नेता रे क्या त।
हो हो, त्यहाँनिर गलत छ। हो ठिक, तपाईँ त्यहीँनिर अभरमा हुनुहुन्छ। यस्तो छ, प्रचण्डको उहाँको नीति के हो भन्दाखेरि उहाँले कुनदेखि रिस उठ्यो? दुई तिनजनादेखि रिस त सबैदेखि पाल्नु भएको हुन्छ। जोदेखि उहाँको चाहिँ 100% रिस पाल्नु भएको छ नि, 80% रिस पाल्नेलाई उहाँले भाग्य चम्काउनुहुन्छ। उहाँको सिलसिलै हेर्नुहोस्, राजादेखि रिस उठ्यो, दरबारदेखि रिस उठ्यो, दिल्ली जानुभयो, दिल्लीदेखि रिस उठ्यो, यहाँ राजासँग ज्ञानेन्द्रसँग वार्ता गर्नुभयो, यहाँ नेपालमा प्रतिगमनपछि त वार्तामा बस्नुभएको हो नि त उहाँ, दाससँग होइन मालिकसँगै वार्ता गर्नु खोज्नुभयो। त्यसपछि त्यहाँबाट झरेन, गिर्जासँग मिल्नुभयो, गिर्जाको टिठ दयाले होइन, दरबारदेखि हिसाब किताब नमिलेर त्यहाँ सर्नुभयो। त्यसपछि गिर्जाको भाँडा माझेपछि अनि त्यसपछि अब सेनासँग लाग्नुभयो, सेनादेखि रिस उठ्यो, अनि त्यसपछि चाहिँ अब सेनापति काण्डमा उहाँको सरकार ढल्यो, गिर्जाबाबुको रिस थियो, माधव नेपालदेखि रिस थियो, माधव नेपाललाई ढाल्नुभयो, माधवभन्दा चाहिँ कम रिस उठे झलनाथलाई प्रधानमन्त्री बनाउनु भयो। त्यसपछि सेनापति काण्डदेखि 70सम्म काङ्ग्रेस कोइराला खेमासँग उहाँको रिस उठेको थियो। कोइराला खेमालाई देखाउनुको निम्ति बाध्यताले सुशील कोइरालालाई हराएर उसलाई जिताउनु भएको हो। त्यसपछि देउबासँग उहाँको सेटिङ मिल्यो, ओलीदेखि रिस उठ्यो, देउबालाई बनाउनु भयो। अनि काङ्ग्रेससँग चाहिँ हिसाब किताब अब काङ्ग्रेससँगै जाँदा बढारिने देख्नुभयो। त्यसपछि ओलीसँग टाँसिएर ओह्रालो मृगको ओह्रालो लागेको मृग जस्तो हुनुहुन्थ्यो, ओली एमालेसँग नमिस्ता थिए। पहिलो चरण दोस्रो चरणको स्थानीय तहको उहाँको रिपोर्ट हेर्नुहोस्। त्यसैले दुवै चुनावमा के रिस हो भन्दाखेरि काङ्ग्रेसको रिस मात्रै फेरेको हो, उहाँले ओलीको टिठ दयाले होइन, कसैलाई पनि बनाउनु भयो नि, उहाँभन्दा अर्को कसैलाई रिस उठेको रिस फेरेको हो। प्रचण्डले कसैलाई बनाउँदैन। अहिले देउबाले जो रिस बनाउनु भयो नि, देउबा राम्रो बनेर होइन, ओलीदेखि रिस बढ्यो। त्यसैले टिठ दया छैन, उहाँको रिसको पारो होइन, त्यो उतार चढावमा भर पर्छ। हेर्नुहोस्, देउबाले अब काङ्ग्रेसले नदियो भने उहाँ निःशुल्क आउनुहुन्छ हामी कहाँ, चिसै पाउनेले नहुनुहुन्छ उहाँ। त्यसैले उहाँ जस्तो मान्छे, उहाँलाई त हामी मदन भण्डारी बनाउँछौँ, तर हामीलाई टिठ दया लागिएको छ, टिठ लाग्छ अहिले। उहाँ भाग्नुभयो।
खैर ठिक छ, अब कुरा गरौँ।
लोकतान्त्रिकरण र बहुदलीय जनवादीकरणको स्कुलबाट उहाँ भाग्नुभयो।
अब तपाईँहरूको यो अब चुनावकै विषय प्रसङ्गमा जाउँ। सरकारको तपाईँहरूलाई आलोचना गर्नु भएको छ, तर आलोचना गर्ने नैतिकता कति छ भन्ने कुरा हो, प्रतिपक्ष कसरी आफू चाहिँ आएको छ भन्ने कुरा हो। तपाईँहरूले संसद पनि अवरोध पारिराख्ने अवस्था बन्यो क्या? संसदलाई निकास दिएको भए सरकारले आज काम गर्थ्यो कि क्या हो? तपाईँहरूले यस्तो घेराबन्दी गर्नु नि, चक्रव्यूह रच्ने अनि चाहिँ तैँले केही गरिनस् भनेर चाहिँ भन्न मिल्छ?
संसद त यो संसद मर्यादाको उल्लङ्घन गरेर कानुन नै छैन। माधव नेपालको वैधानिक कानुन त त्यो कानुन त कम्तीमा एक वर्ष त सुन्नु न, कुनै कानुन 6 महिना 6 दिनको लागि हुन्छ।
किन निर्वाचन आयोगले दिएको पत्र
एमाले फोड्यो, एक कानुन ल्यायो, त्यो पारित, अनि एमाले फोडिसक्यो, त्यो च्याप्टर क्लोज, कानुन नै बनेन। अनि पुरानै कानुन हो भने माधव नेपालको मात्रै कसरी वैध भए? यस्ता चोर कानुन हुन्छन्।
अध्यादेश, छोटो समयलाई अध्यादेश।
कानुन त्यही त अध्यादेश कानुन हुनु, अध्यादेश कानुन भए पो भयो, कानुन भएन भने त त्यो चोर कानुन, चोर हो नि त, चोर अध्यादेश हो नि त।
त्यसैले यस्ता चोरबाट अनैतिकताको हद हुन्छ। यी अदालतका 4-5 जना न्यायाधीश र सत्तारूढ गठबन्धनका 10 जनाले जिउँदै उहाँले चाहिँ डाँडुमा पानी तताएर मर्नुपर्छ। यस्ता न्यायाधीश र यस्ता सत्तारूढ गठबन्धनवाला विश्वमा कहीँ छैनन्। इज्जत छैन, नाग्नै हिँड्नु मात्रै बाँकी छ उहाँहरूको।
अब तपाईँहरूले गरेको क्रियाकलापलाई हेर्दाखेरि माधव नेपालले भन्नुभएको छ एमालेलाई पत्ता साफ गर्ने हो, टर्च लाएर खोज्नुपर्छ, अब बढार्ने हो, अब झारू लगाएर स्वत्तर हान्ने हो यस्तालाई त।
को भन्नुभयो?
उहाँले भन्नु, माधव नेपालले भन्नुभएको छ, उहाँको पार्टी उहाँहरूले भन्नुभएको छ, तपाईँले सुन्नुभयो नि, माधव नेपालले भन्नुभएको छ एमालेलाई अब पत्ता साफ गर्ने हो, यो पत्ता साफ गर्नुपर्छ।
त्यो भगौडा एमालेको भगौडा कोही गरी खाएको रेकर्ड छ? सुन्नु न, एमालेबाटको भगौडा, नेपालको इतिहासमा काङ्ग्रेसबाटका भगौडा र एमालेबाटका भगौडा कसैले गरी खाएको एक रेकर्ड देखाउनु नि। यही देउबा पनि भागेर, सुन्नु न, यिनै देउबा पनि भागेर तान्त्रिक भएका थिए, गरी खाएनन् यता फर्के, होइन?
किन आज सत्तामा उहाँहरू हुनुहुन्छ माधव नेपालहरू,
त्यसैले सिपीको हालत हेर्नुहोस्, भमदेवको हालत हेर्नुहोस्, यो माधव र झलनाथको भगौडाको हालत त अझ त सिपीको त यी ठिक छ, कमसेकम यो महाकाली सन्धि नगरौँ कि क्या हो भन्ने यी ठिक थियो नि त। यी त लिम्पियाधुरा ल्याउँछौँ भन्ने प्रधानमन्त्री विरुद्ध मोदीको चरणचुम्बन पाउ पुजेको पानी, पाउ पखालेको पानी खान भाका कबल गरेका अपराधीहरू। त्यसैले यी भगौडाहरूको कुनै एक ठाउँमा एक सिट माधव नेपालले लेखाएर दिसेर देखाओस् नि। माधव नेपालको पतन अस्ति एउटा इन्टरभ्यूमा बुझ्नुभयो, हजारौँ कार्यकर्ता प्रवेश भएका छन्, कहाँमा भन्छन् त एमालेमै भन्छन्, होसै उडिसक्यो बिचराको, अहिले पनि एमाले भन्छन् मुखमा। त्यो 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 भिडियो त तपाईँले हेर्नुभयो नि।
अनि लामो समय उहाँ पार्टीमा बसेको हुनाले होला नि त, त्यो त सामान्य मिस्टेक बोल्दाखेरि निस्किने कुरो हो।
त्यो हो, उहाँ एउटा मान्छे चोर गोरु हुन्छ नि, चोर गोरु हरियो देख्छ, उहाँले एमालेमा खाएको लाएको हिजो चोरेर खाएको चाहिँ झलझली छ नि त, अब गाह्रो हुन्छ
तर तपाईँहरूसँग सबैभन्दा बढी अहिले प्रतिशोध भनेको साध्नुपर्ने कङ्ग्रेसमा त्यति देखिँदैन, तर माओवादी र माधव कुमार नेपाल चाहिँ एमालेलाई सिद्ध्याउनुपर्छ अर्थात् स्वत्तर पार्नुपर्छ भन्ने अभियानमा उहाँहरू हुनुहुन्छ।
होइन? हामी कहाँ
गठबन्धन बनाएर भए पनि एमालेका विरुद्ध उभिनुपर्छ, एमालेलाई रोक्नुपर्छ, स्पेसली ओलीलाई रोक्ने।
हो, हामीले 74 सालमा देउवा र काङ्ग्रेस सिद्ध्याइसकेका छौँ। यो सिआईले र रले अलिकता अक्सिजन फुकिराखेका छ, काङ्ग्रेस त उहिलिसकिसक्यो। आफै मर्दा मर्छौ जोइले क्या गर्छौ भन्ने उखान छ क्या जुम्लीमा उखान। प्रचण्ड आफै म आत्महत्या गर्छु भनेर परिस्थिति दिइराखेका छन्। हुनसक्छ अघिल्लो चुनावमा संयोगले उहाँको पुत्रको मृत्यु भयो, आउँदो चुनाव प्रचण्डको आत्महत्याको कारण हुनसक्छ। एक सिट नआयो भने प्रचण्ड आत्महत्या गर्छन् हेर्नुहोस्।
तर उहाँमा कन्फिडेन्स देखिन्छ नि त।
उहाँ कन्फिडेन्स तपाईँ कसरी कन्फिडेन्स देख्नुभयो?
उहाँले के भन्नुभएको छ भने चुनाव गरौँ त, प्रतिनिधि सभाको चुनाव पहिले गरौँ, तपाईँहरू डराइरहनु भएको छ अहिले।
तपाईँले अस्ति रोएर भगत सिंहको उदाहरण दिँदै मा मैले यति नै सकेँ भनेर आत्महत्या गरेँ, आत्महत्या निरपेक्ष हुँदैन। आफू मात्रै स्वीकार गर्नुभएन उहाँले, आफ्ना प्रशिक्षकलाई पनि आत्महत्याको वकालत गर्नुहुन्छ, उहाँलाई कन्फिडेन्स देख्नुभयो। आफै मर्छौ जोइले क्या गर्छौ, आफै आत्महत्या गर्दैछौ, जनतालाई किन अल्पल्याउँछौ? प्रचण्डको हाम्रो एउटा अग्रिम भनाइ हो, यस्ता बेकुफको पछाडि लाग्नु जनता बुद्ध जन्माउने, यही भूमिमा चाहिँ शिव जन्मे, यही भूमिमा राम जन्मे, यही भूमिमा सीता जन्मिन्, भृकुटी जन्माउने ठाउँमा नेपाली जनताको चेतना अहिले जति हिजो के थियो, वल्लो गाउँ पल्लो गाउँ झगड्याएको थियो प्रतिगामी व्यवस्थाले, मेलाको दिनमा पनि झगडा गर्छ। अहिले मोबाइल, तपाईँ फोन, युट्युब, मेल, सारा संसारको जो प्रवृत्तिको विकास छ नि, यसले गर्दाखेरि अहिले जति नेपाली जनताको साक्षात्कार संवाद कहिल्यै भएको छैन। प्रत्येकको आँ गर्दा अलङ्कार बुझ्छन् हेर्नुहोस् नेपाली जनता। त्यसो भएको हुनाले अहिले
तर गठबन्धनसँग आज जनमत छ, अब तिनै तहको निर्वाचनको विषय छ। हेर्नुहोस् है, अब उहाँहरूले आउँदो मङ्सिरदेखि फागुनभित्र चुनाव गर्ने 2079मा उहाँहरूको लगभग लगभग गठबन्धनको तयारी छ, तिनै तहको निर्वाचन एकैचोटि गर्ने।
सुन्न सुन्न अहिले गरौँ जिम्मेवार हामीलाई सक्ने भए चाहिँ एकैचोटि त्यो किन गर्नु थाहा छ? स्थानीय चुनाव गरेपछि एमालेको त पछि जनमत आयो, त्यसको कारणले पछि हार्नु पर्यो। सँगै गऱ्यो भनेपछि कहिले अलिकता कम हुन्छ कि भन्ने चाहिँ शङ्का मात्रै हो उहाँहरूको। एक गऱ्यो भने पहिला त एमाले जित्छ, त्यसपछि त डाडुमा पानी तपाकेर डुबुल्की मार्ने जस्तो जनमत आउँछ। त्यो कारणले हो यिनीहरूको भगौडा हरुवा गद्दारहरूको उहाँहरूको फागुनमै गर्नुहोस् न, किन गर्नुहोस् त? हामीलाई हराउन सक्ने भए हुती भए फागुनमै गर्नुहोस् न, ती नै यही आउँदै फागुनमा गर्नुहोस्। के छ अमेरिका जस्तो देशमा त्यत्रो चाहिँ मान्छे महामारीका बिचमा चुनाव भयो है?
अनि तपाईँहरूको विरोध चाहिँ किन त? तिनै तहको निर्वाचन खर्च कम लाग्छ, मितव्ययी हुन्छ, सबै कुराहरू हुन्छ,
त्यो चाँडा वैशाखमै गरौँ न, वैशाखमै गरौँ न त, ल वैशाखमै गरौँ भन्ने उनीहरूको त्यो होइन।
वैशाखमा त नगर्ने उहाँहरूले भनिसक्नुभयो। अब तिनै तहको निर्वाचन आउँदो मङ्सिरदेखि फागुनमा गर्ने,
सत्ता लम्ब्याउनुको निम्ति आउँदो मङ्सिरमा होइन, आउँदो वैशाखमा गरौँ न, हामीलाई मतलब छैन।
वैशाख त हुँदैन रे,
उहाँहरूको आउँदो वैशाखमा जाऊ, 79को वैशाखमा, किनभने त्योभन्दा पछि जाने ठाउँ छैन, त्योभन्दा पछि चाहिँ जनताले दिनेवाला छैनन्। अन्तिम भोज उहाँहरू 79सम्म खानुहुन्छ, हामी पनि
80 भनौँ न, 79 त आइहाल्यो अब।
79 80सम्म गर्ने इच्छा छ, गर्नु। हामीले नेपाली जनता 104 वर्ष पर्खे, 32 वर्ष पञ्चायत पर्खे, प्रतिगमन पर्खे, तर त्यसको शोध भर्ना हुन्छ, एक दिनमा एक वर्ष आउँछ। फेरि नेपाली जनताको अगाडि देखिने नाक रहँदैन नि यिनीहरूको। कहिले गरौँ हामीले मतलब छैन, तर गर्दाखेरि एउटा सत्ता साझेदार हौँ, प्रतिपक्ष र सत्तापक्ष एक रथका दुई पाङ्रा हुन् भनेर सल्लाह हो भने वैशाखमा नगर्दाखेरि 753वटा सरकारको जो चाहिँ सभा गर्नुपर्छ त्योबाट बजेटै कोल्याप्स हुन्छ। हेर्नुहोस्, संवैधानिक सङ्कट आउँछ, अदालत यस्तो छ, संसद त्यस्तो छ, होइन? देउबाको जन्म नै 59 सालमा पनि यिनले स्थानीय चुनाव नगरेरै देउबा दरबारलाई बुझाएका थिए। कोइराला परियार र कृष्णप्रसाद भट्टराईलाई साइजमा लगाउनको निम्ति आर्जु राणालाई भिडाइएको छ देउबालाई। यो दरबारिया साँठगाँठको एउटा खुट्किलो हो देउबा। हिजो पनि उहाँले प्रतिगमन गराउनु भएको हो 79-60मा, अहिले पनि स्थानीय चुनाव नगर्ने कतै यो राणा र राजाहरूको साँठगाँठ हुनसक्छ। हेर्नुहोस्, देउबाको नियत ठिक छैन। प्रचण्ड त अर्धपागल नै भइसके, गद्दार राष्ट्रिय गोर्बाचोभन्दा पनि गद्दार भएर मात्र यो विश्वमा वामपन्थीको दुई तिहाईको सरकारलाई वामपन्थीले चढाउने विश्वको एकमात्र गोर्बाचोप्रतिको गद्दार प्रचण्ड हुन्। भगौडा शल्य सेनापति, महाभारतमा शल्य छ नि, पाण्डवको मामा थियो, बिचमा दुर्योधनको चाहिँ जाँडपानी खाएर रातैमा बिक्री भएर उता कौरवको पक्षमा लड्थे। एक दिनको सम्मानको भरमा जुनी आफ्नो नैतिकता बेच्ने यस्ता लाल गद्दारहरू। रायमाझी त इमान्दारितापूर्वक म तिम्रो छैन भने दरबारमा गए ठिकै थिए, तर उहाँहरूको गद्दारी, माधव झलनाथ वामदेव प्रचण्डहरूको गद्दारी रायमाझीको भन्दा हजारौँ गुणा बढी छ।
दरबारमै बुझायो, उहाँ त दरबारसँगै गयो। अब तिनै तहको निर्वाचन गर्दा एमालेलाई उहाँहरूले तिनै तहमा रोक्ने एउटा रणनीतिमा अहिले सत्ता गठबन्धन देखिएको जस्तो देखिन्छ है, अलिकति हेर्ने हो भने त्यो देखिन्छ होइन?
हो प्रयास छ।
त्यो प्रयास उहाँहरूको सफल भयो भने तपाईँहरूको हालत त फेरि बुरी हालत हुन्छ भन्छ नि।
हेर्नुहोस्, हामी हारे पनि हामी आनन्दले निद्रा लाग्छ। किन भन्दाखेरि नेपाली जनताको यो पुस्ताको विवेकमा फ्युज गयो, उनका छोरा नातिलाई हुर्काएर हामी यो लिम्पियाधुराको प्राप्तिको आन्दोलन जारी राख्छौँ। हामी हारे पनि हाँस्छौँ, जनतालाई बुझाउन सकेनौँ भन्नुला, तर नेपाली जनताको विवेकमा, एकतामा, चेतनामा मलाई शङ्का छैन। नेपाली जनता भारतलाई कोहीदेखि डर्छ भने नेपाली जनतादेखि छ। नेता त 100-150 नेता त किन्न सक्छ उसले, तर आम नेपाली जनता किन्न सक्दैन। भारतलाई दक्षिण एसियामा कसैदेखि डर्छ भने नेपाली जनताको एकता, नेपाली जनताको चेतना, नेपाली जनताको मेहनत, नेपाली जनताको हिम्मत। हामी मृत्यु रोज्छौँ, हामी चाहिँ तेल बाइक चाहिएन, हामीलाई चाहिँ तेल चाहिएन, नझुक ओली भन्ने नाकाबन्दीको बेलाको हामी जनता भोगिआएका छौँ। त्यही पुस्ता जिउँदैछ, बुढिसकेको छैन, मरिसकेको छैन। नेपाली जनताको विवेकमा फ्युज जाँदैन, हिम्मतमा फ्युज जाँदैन। विश्वको यस्तो जाति हो कि आर्य र अस्टिस, आर्य र चाहिँ मङ्गोल दुई देशको बिचमा यताका तानाशाह जन यतासँग भिड्ने, उतासँग तानाशाह जन यतासँग भिड्दै आएको जाति हो। हाम्रा पाखुरा, हाम्रा टाकुराहरूको मूल्य विश्व दुई युद्धमा पनि नेपालको पाखुरा जैसँग भयो उखेल जितिया छ, हेर्नुहोस्, त्यही धुरीले जितिया छ। आगामी विश्व पनि, युद्ध पनि अथवा शान्ति र विकासको युग पनि नेपालको पाखुरा र टाकुरामा निर्भर छ। नेपालको पाखुरा नहुने हो भने भारत अहिले गलवानमा लडिराखेको छ, तर नेपालीहरू, नेपाल सेना, नेपाल ब्रिटिस जो गोर्खा आर्मी छ नि, त्यो मात्रै बन्द गर्ने हो भने भागेर कि पाकिस्तानबाट कि इन्डियाबाट चिनबाट भगाइ खाएर गढवालसम्म पुग्न सक्छ भारत।
गोर्खा
भारत नेपालको पाखुराले बचाएको छ। त्यो पाखुरालाई उसले कमजोरी ठानेको छ। सन् 1947को नरसंहार जो भयो नि दुई देश फाट्दाखेरि त्यहाँ नेपालले सेना त्यहाँ उपस्थित नहुने भने विश्व बेलायतको इच्छा के थियो, आधा इन्डियनलाई नरसंहार गरेर मचाउने इच्छा थियो। नेपालको त्यतिखेरको आर्मीले बचाएको। कुनै कुनै विश्वको कुनै देश आएनन्, युएन थिएन। भारतको र पाकिस्तानको जातीय युद्ध।
भने अब यो तिनै तहको निर्वाचन एकैचोटि हुँदा तपाईँहरूलाई आपत्ति हुन्छै हुँदैन त?
हामीलाई चाँडा हुनु पर्यो, यही वैशाखमा हुनु पर्यो।
तपाईँहरूले भनेर के गर्ने?
चाँडा किन हुनु पर्यो भन्दाखेरि संविधान नरुचिँदाखेरि
सत्ताले चाहँदैन। उसले त के भन्नु थियो भने मङ्सिर या फागुनभित्रै गरौँ, ल अब टेन्टेटिभ एउटा मोटामोटी देखिन्छ।
मोटामोटी वैशाखमै गरे भइगयो। सरासर 5 वर्ष त भइआएको। एकचोटि एक काङ्ग्रेसले पनि त, काङ्ग्रेसको पनि सही बुद्धि भएको बेला, सही बुद्धि भएको, सुन्नु न, सही बुद्धि भएको काङ्ग्रेसले 49मा स्थानीय गर्यो, 54मा गर्यो।
फागुनमा मात्रै तपाईँहरूको चाहिँ 2-5 वर्ष पुग्दैछ नि त प्रतिनिधि सभाको।
जब उल्टो बुद्धि आयो देउबाले 59मा गरेन। अमेरिकामा 4 वर्ष भइराखेको छ त। 200 वर्ष अगाडिको उनीहरूको संविधान जो जस्ता विश्वको सबैभन्दा छोटो संविधान हो, नियत भए त पालना भएको छ नि त। यिनीहरूसँग के छ, नियत बाङ्गो छ, बुझ्नुभयो नि, नियत बाङ्गो छ, जनताबाट नाङ्गिएका छन्।
जनतासँग जाने न बाटो छैन। देउबा हेर्नुहोस्, अब
अब यो सबै दलहरूको चाहिँ एउटा प्रवृत्ति के देखिन्छ भने एकले अर्कोलाई गाली गर्ने, राष्ट्रिय सहमति गर्ने कि गाली गर्ने देश बनाउन तपाईँहरूले जिन्दगीभरि गाली गरिराख्ने तपाईँहरूले एकले अर्कोलाई, मैले तपाईँहरूलाई मात्र भन्दैन, सबै दलले क्या।
एकले अर्कोलाई होइन भने एकले त्यो विश्वका सुन त्यो अरूलाई सोध्नु होला, विश्वका अरू देशमा पनि हुन्छ। तर एउटा कुरा के हो भन्दाखेरि शेरबहादुर देउबा जसलाई सुदूरपश्चिमका सबै काङ्ग्रेसले फुलको डालामा हालेर बनाए हेर्नुहोस्। कर्णबहादुर मल्ल पनि हुन्, उनलाई भरत रामको भाइ भरत जस्तो यसरी बोकेका थिए। जब अहिले देउबा आर्जुको गुन्युमा बिक्री भएर त्यो कर्णबहादुर मल्लको हालत हेर्नुहोस् त, त्यहाँ निर्वाचित सभापति जसले चाहिँ महाधिवेशन प्रतिनिधि चयन गर्न पाएन। यो त काङ्ग्रेसको चाहिँ अदालतले गर्ने काङ्ग्रेसको त विधानै अवैध हुन्छ, किनभने एक जिल्लाको जनप्रतिनिधि प्रतिनिधि चयन गर्ने प्रक्रियै गलत छ होइन। हिजो बनाउने कर्णबहादुर मल्ल होइन, रामको भाइ भरत जस्तै बनाउने कर्णबहादुर मल्ल अहिले चाहिँ आर्जुका चाहिँ लाल गुलाब जस्ता गालामा देउबा बिक्री भएका छन्। त्यसो भएको विवेक छैन नि। जसले श्रीमान र श्रीमती र कार्यकर्ताको लडाइँमा श्रीमतीसँग लागेका प्रचण्ड के अरे देउबा कार्यकर्ताको घरबार बिगाडेर प्रचण्डको छोराले बिहा गर्नुभयो। त्यो छोरा र बुहारीले माफ दिन मिल्थ्यो यदि न्याय हेर्ने हो भने। जो प्रचण्डको चाहिँ बिना मगरको अघिल्लो लोग्ने हो, प्रचण्डको लकेट थाप्थे, प्रचण्डलाई राष्ट्रपिता भन्थे, तर त्यही कार्यकर्ताको घर बाँडिँदाखेरि ती छोरा र बुहारीलाई उहाँको पुलपुल्याएको शैली हेर्नुहोस् न। घरबाट हुन्छ न्याय। कार्यकर्ताभन्दा छोरो प्यारो, कार्यकर्ताभन्दा श्रीमती प्यारा, यिनलाई अब नेपाली जनताले घरमुली बनाउँछन्।
होइन, व्यक्तिगत भन्दा अब वैचारिक रूपमा अलिकति कुरा गरौँ साइज जस्तो अहिले एउटा कुरा गरौँ न, जस्तो ठिक छ, ठिक छ, खैर ठिक छ, अब कुरा गरौँ तिनै तहको निर्वाचन पछि देशले एउटा सही ट्र्याक लिएला, किनभने अहिले मान्छेको एउटा एक्सपेक्टेसन के थियो भने तपाईँहरूलाई स्पष्ट म्यान्डेट थियो, स्थिरता दिन्छौँ, विकास गर्छौँ, हामी कमसेकम 10-15 वर्ष चाहिँ कम्युनिस्टहरूको शासन गर्छौँ, यो देश विकास र समृद्धि गर्छौँ भन्नुभएको थियो हो।
अब व्यक्तिगत होइन, व्यक्तिगत होइन, राजनीति राजनेताले न्याय गरे आउनुपर्छ। हेर्नुहोस् एकदम
तर तपाईँहरूले चलाउन सक्नु भएन। अब जनताको बिचमा के भनेर तपाईँहरू जाने, के भनेर जाने?
हामी के भन्नु जाने, प्रचण्ड
ए भने प्रचण्ड माधव नेपाललाई गाली गर्ने त्यही भोट हो तपाईँहरूले?
तपाईँ त्यो नभन्नु, मेरो कुरा सुन्दै हुनु न पहिला। हामीले प्रचण्डले सारा फन्डा गरेर सिद्धिएर एमाले कहाँ आएका हुन् बुझ्नुभयो नि? दिल्लीसँग मिल्नुभयो, दरबारसँग मिल्नुभयो, गिर्जासँग मिल्नुभयो, काङ्ग्रेससँग मिल्नुभयो, कुनै सिप नचलेपछि एमालेसँग उहाँले तालमेल गर्नुभयो। एमाले भनेको कुनै पनि उग्र वामपन्थी तानाशाह अधिनायकवादीलाई सुधार्ने सुधारगृह हो। त्यो सुधारगृहमा सिकारुकै चरणमा रहेका माधव र झलनाथ पनि थिए। प्रचण्ड थपिएपछि के भयो भन्दाखेरि गुरुले हार्यो। यी सुस्त यो हुन्छ नि अलि दिमाग मेन्टल प्रब्लम आएका विद्यार्थीहरू बहुमत भएपछि त कहिलेकाहीँ टिचरले पनि ज्यान जोगाएर भाग्नुपर्छ नि त। यी मेन्टल हामी उनलाई सुधार गृहमा आएका छन्, मेन्टल प्रब्लम भएर सुधार गृहमा ल्याएका मान्छेको अघिल्लो क्लास र पछिल्लो क्लास मिसिएर त्यो भयो। नत्र प्रचण्ड हामी मदन भण्डारी बनाउँथ्यौँ। लोकतान्त्रिक लोकतन्त्रको नेताको हिसाबले सुन्नु मार्छ हो,
तर आज एमाले भित्र है ओलीको जय जयकार गर्ने मात्र छन् है त्यहाँ। अब एमाले विरोधीहरू छैन भने एमाले विरोधी भन्दा पनि एमाले भित्र वैचारिक बहस गर्ने, एमालेको चाहिँ भित्र चाहिँ अन्तरसङ्घर्ष गर्ने समूह छैन। अब भने तपाईँहरू भने ओलीको चाहिँ प्रवृत्तिलाई चाहिँ आत्मसात गर्ने,
हो त्यहीँ मेरो समस्या छ। विश्वको कुनै पनि कम्युनिस्ट पार्टीमा के छ भन्दाखेरि त्यो कम्युनिस्ट पार्टीको नेता मरिसकेपछि मात्रै अर्को नेता आउने गर्छ। तर सुन्नु न, एमालेमा मात्रै के छ, मदन भण्डारी आउनुभयो, सिपी आउनुभयो, झलनाथ आउनुभयो, माधव आउनुभयो, फेरि झलनाथ आउनुभयो, ओली आउनुभयो, जो चाहिँ प्रजातान्त्रिक प्रक्रिया पार गरेर माधव र झलनाथको पार्टी निरन्तरको पार्टी सत्तालाई चाहिँ पराजित गरेर लोकतान्त्रिक विधिले आएको छ, त्यो पार्टी चाहिँ तानाशाह भन्नुहुन्छ तपाईँ?
त्यही बनाउन खोज्नु भएको तपाईँहरूले? तानाशाह मैले भनिनँ कि पार्टीभित्र अब तपाईँहरू भने त ओलीबा भन्ने तपाईँहरू भक्तहरू मात्र हो, भक्तिगान गाउनेहरू भन्ने आरोप छ नि त तपाईँहरूलाई।
पानी होइन, भक्तिगान होइन, निष्ठालाई भक्तिगान भन्नुहुन्न, बुझ्नुभयो नि? त्यसो भएको हुनाले ओलीसँग, ओली आइसियुमा रहेको बेला पनि हामीले माधव झलनाथका प्रचण्डका अपराधहरू, देउबाका देशविरुद्धका गद्दारीहरूको लडाइँको जारी राखेको एउटा पुस्ता छ एमालेमा। अरू ओलीले मात्रै चाहिँ देश थेक्नु भएको, एमाले थेक्नु भएको, अरू गुच्चा खेलेका होइनन्। माधव झलनाथलाई आफ्नो राजनीति दाउमा राखेर लड्दै ओलीलाई न्याय दिएको कार्यकर्ताको अदालतको एमाले। माधव र झलनाथ बिचमा साँठगाँठ के थियो भन्दाखेरि ओली आउन दिनुहुन्न। गिर्जा र चाहिँ प्रचण्डलाई पनि के थियो भन्दाखेरि एमालेमा ओली आयो भने गाह्रो छ है, माधव र झलनाथ भयो भने त्यो एमालेमा तरकारीमा कति हाल्ने, नुन कति हाल्ने, खुर्सानी कति हाल्ने तोक्न पाइन्थ्यो। माधव र झलनाथको पालामा काङ्ग्रेस र माओवादी आएर एमालेको पोस्टमा गोल ठोक्थे, माधव र झलनाथले आत्मघाती गोल हाल्थे। तर ओली आएपछि काङ्ग्रेस र माओवादीको ओर्तालो सुकेको छ। त्यो चाहिँ समीक्षा गरेको होला कार्यकर्ताको अदालतले, तर उहाँका ओलीका दास हुन्, हनुमान हुन्, भक्त हुन् भन्ने जो छ नि, त्यो तपाईँ जस्तो एउटा लोकतान्त्रिक देशको कुनै पनि नेपालको प्रेस जगतको भाषा सिलेक्टमा तपाईँहरू थपिनुहुन्छ।
हो होइन, मैले भने होइन भने उहाँहरूले भन्नुहुन्छ भन्न खोजेको क्या। होइन, तपाईँहरूलाई भन्ने भक्ति गान गाउनुहुन्छ अरे भने क्या तपाईँहरूलाई भन्नुभयो उहाँहरूले?
हाम्रा विरोधीमाथि तपाईँहरूको विद्वता थपिन्छ के। भाषा शब्द चयन खम वर्म, शब्द नै एउटा वर्म हो, शब्द चयनमा तपाईँहरूमा समस्या छ।
अनि उहाँहरूले भनेको कुरा यो के हो त?
कसको विपक्षीले त विपक्षीले बोल्छन्, तपाईँहरू जजले त्यही भनिदिने, जज विपक्षीले बोल्न सक्छन्, जजले त्यो भन्न मिल्दैन।
तपाईँहरू ओली भक्ति मात्र गाउनुहुन्छ। मैले उहाँहरूकै भाषालाई त युज गरिदिएको मैले।
जजले के भन्ने हो भन्दाखेरि माधव र झलनाथ विश्वका अरू कम्युनिस्ट पार्टीका महासचिव जस्तै मरुन्जेल शासन गर्न चाहन्थे, मरुन्जेल पार्टी सत्ता कब्जा गर्न चाहन्थे हो।
अब दयालबहादुर शाहीजी, मलाई एउटा कुरा भन्नुहोस् त, यहाँनिर जस्तो अहिले तपाईँहरूले यो देशको स्वाधीनताको विषयमा खास गरी प्रधानमन्त्री रहँदा लिपुलेख लिम्पियाधुरा कालापानीको नक्सा प्रकरण पनि आयो, चुच्चे नक्सा पनि सार्वजनिक भयो, तर अहिले भारतले चाहिँ खुल्लम खुल्ला भारतीय प्रधानमन्त्रीले भने पनि सुन्नुभयो होला, गढवालमा पुगेर, हामी हल्द्वानीमा पुगेर उहाँले मजाले भनिरहनु भएको छ कि हामी यो सडक निर्माण गर्छौँ 2022सम्म। अब 2022 सकिँदासम्म त्यो सडक पुरै हामी तयार पार्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। यो परिस्थितिमा चाहिँ हामी भारतसँग किन संवाद गर्न सक्दैनौँ भन्नुहोस् त? क्या भारत चाहिँ यसमा चाहिँ तयार नभएको हो कि हाम्रो कुटनीति पहल नपुगेको हो कि साईजी?
अब यसो गरौँ, यसमा चिनको पनि साँठगाँठ छ, चिनको पनि साँठगाँठ छ।
के गरे चिनले?
चिनले हाम्रो विवादित भूमिको नाका बन्द गरिदिनुपर्छ। यदि यसमा चिन सामेल छैन भने त्यो लिम्पियाधुरा लिपुलेक भएर जो चाहिँ भारतीय पर्यटकलाई सजिलो बाटोबाट मानसरोवर जान खोजेका छन् नि, त्यो चिनले साहसपूर्वक तपाईँहरूको चाहिँ यो सीमा विवाद नहुँदासम्म म चाहिँ यो नाका बन्द गर्छु भन्न सक्नुपर्छ। यसमा चिन पनि आएको छ।
त्यो त 2015मा एक किसिमको एग्रिमेन्ट भएको छ अरे नि त, सुशील कोइराला प्रधानमन्त्री रहँदै।
त्यो त सिलसिला छ, चिनको पनि नियत छ। त्यसैले महाशक्ति नै एमाले नेपाल विरुद्ध लागेका छन्। यसको हिसाब किताब उहाँहरूको पनि, भारतको पनि कुनै आन्तरिक जीवन सधैँ मोदी जस्तो दुई तिहाई त नआउला नि, कुनै दिनमा आन्तरिक सङ्कट त इन्डियाको पनि आउला नि। त्यसैले त्यो हिसाब किताब समयमा हुन्छ, हेर्नुहोस् समयमा हुन्छ। त्यहाँ भारतले दुई जिब्रे बोलिराखेको छ। गृहमन्त्री राजनाथ भन्नुहुन्छ आवश्यक पर्यो भने नेपाललाई हामी चाहिँ शिर झुकाएर छोड्न पनि तयार छौँ भन्नुहुन्छ, अघिल्लो दिन त्यो भन्नुहुन्छ। पछिल्लो महिना मोदीले अर्को गर्नुहुन्छ। भारत अहिले दोधारमा छ। दोधारमध्ये नेपालको साथ गुमाउनेको हालत र बिजोग गाह्रो हुन्छ। किन भन्दाखेरि म भन्दैछु अब हामीले भारतको निम्ति हाम्रा पाखुरा किन बिक्री गर्ने, त्यो चरणमा हामी जानुपर्छ। बस
खै भारत तयारै देखिन्न, हामीले मात्रै हुङ्कार गरेर के गर्नु भने भारतले हामीले मान्दै मान्दैन, न इफिजीको रिपोर्ट लिन माग्छ, न हाम्रा कुटनीति नोट पठाएको त बुझिरहेको छैन।
त्यो के हो, हामीले हाम्रा भाइ छन्। सुन्नु, यो त चाहिँ हर हर मोदी गर्ने गठबन्धन हो, यसले कहाँ गर्छ त?
तपाईँले हेर्नु भएन?
यही गर्नको निम्ति यसलाई ल्याइएको छ यहाँ।
कसले गर्ने त नि?
यो गठबन्धनलाई त्यही कारणले ल्याइएको हो। अघिल्लो वर्ष चुच्चे नक्सा छापिएको ठिक्कै एक वर्षपछि जेठ 28 गते यी पाँच दल अघिल्लो वर्ष ओलीका पछाडि छौँ हामी, यो दुई तिहाईले पास गरौँ भन्छन्। पछिल्लो वर्ष राष्ट्रपति कहाँ गएर त्यही 28 गते हामी ओलीलाई हामीले फ्याँक्यौँ भनेर मोदीले खुसी पार्छन्। अनि यस्तो राष्ट्रियताको लडाइँ हुन्छ। त्यसैले यी पहिला आफ्ना भित्रका गद्दारहरूको हिसाब किताब सबै दलहरू छोडिदिनु, सबै दलहरू होइनन्, यी चार पाँचवटा फ्रन्टका 120 पार्टी छन्।
भने नेपालका सबै दलहरू चाहिँ भने भारत परस्तै हुन्। किन तपाईँहरूलाई पनि महाकाली बेचेको त आरोप छ नि त, महाकाली बेचेको आरोप छैन तपाईँहरूको पार्टीको अध्यक्षलाई?
सुन्नु, नेपालमा 120-25 पार्टी छन्, तीमध्ये एमाले र सुन्नु
अध्ययन कार्यदलको संयोजक को महाकालीको सन्धि हुँदाखेरि?
महाकाली सन्धि सीमा नदी थियो, सीमा नदी थियो, लगानी यहाँभन्दा अगाडि भइसकेको थियो र हामी भारतका नेपालमा तीन थरी मान्छे छन् हेर्नुहोस्, एक थरी दास छन्, एक थरी उनका स्थायी शत्रु छन्, हामी मित्र हौँ, हामीले बिचको बाटो रोज्छौँ, हामी सदाकाल छिमेकी
यसो भन्दा के हुन्छ दयालबहादुर शाहीजी, भारतको गुणगान नगाइकन नेपालमा राजनीति गर्न सक्दैन कुनै पनि दल या नेताले, यो भन्दा के हुन्छ?
त्यो चाहिँ त्यो होइन। हामी एमाले
होइन, सामान्य एउटा नागरिकले त्यही बुझ्छ क्या, भारतको गुणगान नगाएसम्म या भारत परस्त नभएसम्म सत्तामा पुग्न सकिन्न।
त्यो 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 तपाईँको निष्कर्ष हो होइन, भन्ने मान्छेहरू भन्छन् होला, तर चाहिँ नेपालमा नेपाली जनता नै सार्वभौम हुन्।
मेरो निष्कर्ष होइन, भन्ने मान्छेहरूले भन्छन् भन्न खोजेको।
सबै जनताका सबै पार्टीका परीक्षण नेपाली जनताले गरेका हुन्छन् र नेपाली जनताले जहाँ राख्यो हरेक दल त्यहीँ रहने हो।
मोदीले राखेर हुनेवाला कुरा होइन। यो चाहिँ बटम लाइन हो, बुझ्नुभयो नि? यो तपाईँहरूले पनि सबैले पाठ पढाउनु पर्ने कुरा हो। नेपालमा सर्वे सर्वा नेपाली जनता हो।
होइन, हामीले नेपालमाथि जहिले पनि भारतको हेपा चेपा किन प्रवृत्ति हाबी भयो भने कि हाम्रा नेताहरूलाई भन्छन् मान्छेहरू लम्पसार भए, भारतको गुलाम भए किन भन्छन्?
अब यस्ता यस्ता सुन्नु सुन्नु सुन्नु, अब एउटा चुनावले 74को चुनावले अलिकता सिलेक्ट गरेको छ।
यी शब्द मैले प्रयोग गर्न त्यति उचित त होइन, तर भन्छन् भन्न खोजे।
यो 79को चुनावले नेपालमा के कस्तो खालको जनमत बन्छ भने कुनै पनि बेला नेपालका शासकहरू भारतका भक्ति गर्थे रे भन्ने एकादेशको कथा हुनेवाला छ। अब यो ढुक्क हुनुहोस्, हामीले आगामी युगको कुरा गर्ने हो, विगतका ती सडे गरेका ती तिता मिठाको कुरातिर नजाउँ। भारत पनि त गुलाम थियो बेलायतको, कुनै बेला थिए होला नि कोही हरेकका, तर समाज अगाडि बढ्छ।
लिपुलेख लिम्पियाधुरा कालापानीको भूमि के गर्ने त अब?
कालापानीको भूमि चिनले लिपुलेखमा आउन नदियो भने भारत आफै दिन्छ, बुझाउँछ हामीलाई। उसलाई चाहिँ उसलाई हेर्नुहोस्, एक नेपाल एक चिन, दुई रिजा दुई झगडा त काम छैन, धम्की कुरा होइन त्यो भारतको
भने हामीले भारतभन्दा अब चिनतिर बढी चाहिँ झुकाव राख्नु पर्यो र चिनलाई गुहार्नु पर्यो भन्नु खोज्दा
हो, त्यो गर्ने होइन। भारत हामी एउटा दुईटा अतिवादबाट जोगिनुपर्छ। हामी भारतको गुलाम हुनु पनि सक्दैनौँ, चिनको गुलाम हुनु पनि सक्दैनौँ। नेपाली जनता नेपाली आफैलाई सलाम गर्ने हुन्, आफै भए पुग्छ, हामीलाई कसैको चाहिएन। भारतको स्वतन्त्रता हामीले गराएका हौँ। चिन जापानदेखि सबैको थिचोमिचोमा हुँदाखेरि हामी स्वतन्त्र थियौँ बकाइदासँग
हामी देशभित्र ठुलो राष्ट्रियताको कुरा गर्छौँ दयालबहादुर साईजी, तर व्यवहारमा हाम्रो राष्ट्रियता देखिन्छ।
हो। व्यवहारमा हामीले सुन्नु हो,
जस्तो हामीले चुचे नक्सा सार्वजनिक गऱ्यौँ, त्यो गर्दा पनि हामीले एकछिनको चर्चाका निम्ति या राष्ट्रिय जनताको एक किसिमको आवाजलाई हामीले चाहिँ थामथुम पार्न चाहिँ गरे जस्तो देखियो, तर व्यवहारमा हेर्दा नक्सा मात्रै छ, जमिन त छैन नि त हामीसँग। नक्सा प्रकरण त भारतले पनि नक्सा जारी गर्यो, हामीले पनि गरिदिउँ ल, अनि जमिन त हामीसँग छैन त।
यसो छ। नक्सा छापेर अहिले हामी श्रीलङ्काको नक्सा हामी नेपालमा गाभ्न सक्छौँ, सम्भव हुन्छ, सध्य भन्छन् मुलुकले, विश्व समुदायले सध्य भन्छ। तर त्यो त चाहिँ किन भनिस् भनेर युएनले बोलेको त छैन नि। त्यसैले जायज माग होइन, हाम्रा प्रमाण छन्। अमेरिका र चाहिँ बेलायतका पुराना म्युजियममा पुस्तकालयमा रहेका नक्साले बोल्छ। त्यसो भएर हामीसँग जो प्रमाण छ त्यो बोल्ने हो। जबरजस्ती गर्ने हो भने त अमेरिका मात्रै देश राखौँ नि त, अरू भङ्ग गरिदिउँ नि त कमजोर देश।
अब कुरा गरौँ कोरोना नियन्त्रणको विषयमा। कोरोनाको महामारी बढेर जान थाल्यो दयालजी, तपाईँहरूले सरकारको आलोचना गर्नुभयो, तर तपाईँहरूकै पालामा चाहिँ खोप भ्याक्सिनेसनहरू कैयौँ खरिद गरियो, तर अहिले खोप छैन पनि देखियो। तपाईँहरूले आज हेर्दा यो विज्ञप्तिमा पनि त्यो देखिन्छ। कोरोना नियन्त्रणमा सरकार लागेको छ, चैतभित्र सबै जनतालाई चाहिँ खोप लाउँछौँ हामी, पूर्ण रूपमा खोप लगाइसक्छौँ भन्नुभएको छ। अब यो त क्रमिक रूपमा हुने कुरा हो, तर तपाईँहरूले फेरि कोरोनाको यो महामारी चाहिँ अब उहाँ अहिलेको सरकारकै विरोध गर्नुभएको जस्तो देखियो। के गर्ने अब यो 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 जुन छ नि, अब यो कोरोना महामारी नियन्त्रणमा राष्ट्रिय सहमति गर्ने कि एउटाले अर्कोलाई आलोचना गर्ने?
अब कोरोनाको महामारी उहाँहरूलाई सोध्नुहोस् न, उहाँहरूले त सरकारै फ्याँकिहाल्नुभयो। विश्वमा कोरोनाको बिचमा सरकार फ्याँकिएको बिरलै कम उल्टा उल्टा बुद्धिका देशमध्ये त प्रतिपक्षमध्ये त नेपालको त्यो तत्कालीन प्रतिपक्ष हो। हामीले चाहिँ सरकार फाल्छु त भनेको छैनौँ होइन। तर यो सरकार र यो गठबन्धन देशको विनाशको निम्ति, देशको विरुद्धको गद्दारीको भाका कसम खाएको हुनाले यी तपसिलका कुरा हुन्। हेर्नुहोस्, यो त एउटा पार्टीको हामीले जनतालाई बुझाउने कुरा हामीले सूचित हो। योबाट सुधारको कुनै यी सुध्रिन नठान्नुहोस्, यी दण्डको मात्रै भागीदार, जनदण्डको भागीदार।
तर अब जस्तो यो तपाईँहरूले एउटा विषय उठाउनु भएको रहेछ, ललिता निवास काण्ड जो बालुवाटार काण्ड भनेर प्रचलित छ, त्यो काण्ड पनि अब त्यो काण्डमा तपाईँका नेता पनि मुछिए, यो सरकारले अहिले काम पनि गरिरहेको जस्तो देखिन्छ। विशेष गरी प्रेम आले अहिले तपाईँहरूको सरकारले गरेका काण्डहरूलाई उल्ट्याउन लाग्नु भएको छ। म कसैलाई बाँकी राख्दैन, एमालेका नेताहरू गलत गरेका मान्छेहरूलाई म ठेगान लाउँछु भनेर उहाँ कसिनु भएको छ।
अब
हेर्नुहोस्,
प्रेम आले के हो भन्दाखेरि प्रेम आलेको उहाँको कुनै ठुलो भिजनरी नेता होइन, प्राविधिक नेता हो। उहाँलाई मूल्याङ्कन गरेर मन्त्री बनाइयो, हटाउनमा कमी कमजोरी रह्यो होला, त्यसलाई उहाँले त्यो उहाँको त्यो भड्कावलाई मान्छेले युज गरेका छन्। प्रेम आले ढिलो चाँडो कुलडाउन भएको देख्नुहुनेछ तपाईँ।
किन उहाँ त जनताले वाह वाह गरिरहनु भएको छ त अहिले उहाँलाई, जय जय प्रेम आले, काले काले मिलेर खाए भाले अब आयो आले, उहाँले भनिरहनु भएको छ अब्बा आयो आले।
कुलडाउन जनताले अघिल्लो दिनमा योगेश भट्टराईले जे मुछ्नु भएको छ त्यही लुम्बिनीमा उहाँको माथि पनि आरोप छ, त्यतिर नजाउँ। तर मूल कुरा के हो भन्दाखेरि
तर दलहरूका नेताहरूको कनेक्सन है,
अब माधव र झलनाथ देउबाको छाता ओढेर प्रेम आलेले ठुलो चाहिँ हिरो औँला नठान्दा हुन्छ।
बाङ फेलेर बाङ सरेर तोरी फल्दैन।
तर उहाँ त आज हिरो हुनुभएको छ नि त, उहाँ त हिरो हुनुभएको छ आज।
त्यो तपाईँले ठान्नुभयो होला, मान्नु न। यो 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 पिसाबको न्यानो हो, पिसाबको न्यानो हो।
खै हेर्नुभयो तपाईँले, देख्नुभयो नारायणहिटी दरबार काण्डमा तपाईँहरूका मान्छेको नाम आयो,
यो चर्चा खर्चा जे छ नि यो पिसाबको न्यानो मात्रै हो। देउबा र माधवको छाता ओढेर, प्रचण्ड जस्ता नालायकको देशविरुद्ध बिक्री भएका गद्दारको छाता ओढेर यो जे गर्नुभयो यो धेरै ठुलो चर्चाको विषय होइन।
पशुपति धर्मशालाको विषय उहाँले उठाइदिनु भयो।
हेर्नुहोस्,
अब एउटा कुरा भन्नुहोस् त, नेताहरू र यो व्यापारिक घरानाको कनेक्सन चाहिँ भएर आज भ्रष्टाचार बढेको जस्तो देखिन्छ, ठुला ठुला काण्डका नायिकीहरू चाहिँ खुल्लम खुल्ला घुमेका जस्ता देखिन्छन्। कुनै पनि मान्छे कारवाही नहुनुको पछाडि के राज्य सत्ता कमजोर हो, यो देशमा कानुन बलियो नभएको हो, या नेताहरूले चाहिँ राज्य सत्तामा चाहिँ बढी हैकमबाजी या एक किसिमको राजकाज उहाँहरूकै चल्यो, जहाँ चाहिँ विधि छैन, शासन छैन, कानुन छैन, जसलाई जे मन लाग्यो गर्यो, ठुला काण्डहरूका नायिकीहरू बचेर हिँड्नुपर्ने कारण के?
यसो छ, निराशै गर्नुपर्ने पनि कुरा छैन सर।
निराशा होइन, रियालिटी कुरा भन्दैछु क्या म तपाईँलाई।
सुन्नु न, हिजो यस्ता
एउटा औषधि खरिदमा भ्रष्टाचार हुँदा हामी मुख हेरेर बस्छौँ, एउटा आज तपाईँको सिटामोल नपाउँदा हामी चाहिँ हेरेर बसिरहेको छ कालोबजारी हुँदा।
सुन्नु,
ठुला घर घरानाको सेटिङ देख्नुभयो नि तपाईँले,
अब त्यो बिस्तारै आउँछ। तर एउटा कुरा के हो भन्दाखेरि राज्य सोचे जति कमजोर छैन, राज्य बलियो नै छ।
संवैधानिक निकायहरूको हालत देख्नु भएको छ तपाईँले, कति पेन्डुलम हामीले बनाएको छ, अख्तियार छ र यो देशमा काम गरेको छ र?
समय नै यो त यो बिचमा यिनीहरूले सुन्नु न, बिचमा यिनीहरूले
सिआइबीले काम गर्छु भन्दा सिआइबीलाई रोकिएका उदाहरण देख्नु भएको छ नि तपाईँले?
नै यो बिचमा केही गडबडी ल्याउन खोजिएको छ, तर राज्य सोचे जति कमजोर छैन र राज्यलाई कमजोर कसैले पार्नु पनि हुँदैन। सत्ता पक्ष प्रतिपक्ष सत्ता पक्ष
तपाईँ टु बी अनेस्ट भन्नुहोस् त, एउटा इमान्दारीपूर्वक भन्नुहोस् त दयालजी, यो राज्य दलहरूले चलाछन् र लाग्छ तपाईँलाई कि माफियाहरू र विदेशीहरूले चलाछन् या कसैले अरूले चलाछ?
त्यसरी पनि नभन्नुहोस्।
भन्नु न तपाईँ, कसले चलाछ त?
फटाफट फटाफट दण्डित हुने क्रम जारी छ हेर्नुहोस्, बुझ्नुभयो नि। यी जति काण्ड आयो नि,
को चाहिँ ठुलो नेता आज जेल गयो मलाई भन्नुहोस् त? को चाहिँ देशको प्रधानमन्त्री भइसकेको मान्छे कुनै पनि ठुला काण्डमा मुछेको कारणले जेल गएको छ?
अब त्यो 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 जेल भनेको कारबाही भनेको यो चिडियाखाना जस्तो सबै जनावर देखाउनुपर्छ, छोपेर प्रधानमन्त्री पनि ल्याउनुपर्छ, राष्ट्रपति ल्याउनुपर्छ भन्ने होइन, प्रमाणको आधारमा जाने हो होइन। खुमबहादुर खड्का र गोविन्दराज जोशी गए, गिरिजाबाबु गएन होइन। त्यसैले जो बिराउँछ जान्छ, तर तपाईँले र मलाई कुनै अनुहार चित्त बुझेन भन्दैमा त्यो राख्नुपर्ने त्यो जेल भनेको सङ्ग्रहालय होइन। हेर्नुहोस्, प्रक्रिया हुन्छ, राज्यको आफ्नै प्रक्रिया हुन्छ। तर कमी कमजोरी हाम्रो राजनीतिक शक्तिको, सरकारको, संसदको इच्छा शक्तिको कमजोरीको छाया चाहिँ केही संवैधानिक अङ्गमा परेको हुनसक्छ। एउटा संरक्षकविहीन, अभिभावकविहीन,
तर आज मान्छेले के भन्न थाल्यो भने नि दयालजी, तपाईँ पनि अब एउटा नागरिकको हैसियतबाट हेर्दा पनि राज्य फेलियर जस्तो देखिरहेको छ कि छैन? यो व्यवस्थाप्रति आज जनताका वितृष्णाहरू छन्,
त्यो होइन, त्यो फेलियर गर्न खोजेको छन्।
व्यवस्था विरोधीहरू हाबी भएको जस्तो देखिन्छ।
सुन्नुहोस्, एउटा गर्न खोजेको के छन् भन्दाखेरि ढिलो चाँडो वैशाखमा पनि चुनाव नगर्ने, मङ्सिरमा पनि कुनै कारणले नगर्ने, त्यसपछि चाहिँ संवैधानिक सङ्कट ल्याउने, फेलियर गर्न खोजिँदैछ। तर कुनै पनि व्यवस्थाको फिल्टर, राज्यको मृगौला भनेको निरन्तरको चुनाव हो। हेर्नुहोस्, मृगौलाले जसरी चाहिँ शरीरका चाहिने नचाहिने चाहिने चिज शरीरभित्र अरू मुटुतिर फाल्छ, नचाहिने कुरा मूत्राशयमा फाल्छ नि, त्यसरी नै चुनावले के गर्छ भन्दाखेरि खराब तत्त्वलाई निकाल्छ, राम्रो तत्त्व छान्छ। त्यो चुनाव नगर्नको निम्ति यो गठबन्धन
यदि चुनाव भएन भने यो व्यवस्था जान सक्छ तपाईँलाई लाग्छ?
त्यो नेपाली जनताको चेतना, नेपाली जनताको विवेक हेर्दाखेरि यो कुनै चाहिँ संवैधानिक सङ्कट ल्याए पनि हामीले 62मा पनि ल्याएका हो नि त देशलाई लिगमा।
राजा आउने सम्भावना छ कि छैन, पूर्व राजा?
त्यसो भएको हुनाले कसैले नआँट्दा हुन्छ।
तर अहिले मान्छेले के भन्छ भने यी दलहरूभन्दा बरु राजा नै बेटर थियो। एउटा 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 सतहीमा देखिएको प्रश्न, बरु यसको गहिरो अध्ययन त फेरि बाँकी नै होला।
अब यो
तर के देखिन्छ भने दलहरूले भ्रष्टाचार गर्ने, दलहरूले अनियमितता गर्ने, दलहरूले चाहिँ जनतालाई चाहिँ सामान्य डेलिभरी गर्ने सवालमा पनि जनता आज खुसी नभएको अवस्था देख्दाखेरि एज अ पब्लिक तपाईँले यसो हेर्ने हो भने पनि योभन्दा बरु अरू नै ठिक थियो है भन्न कति सुहाइन्छ?
तर मेरो विचारको जन्मको जात श्रेष्ठताको सिद्धान्त जो मानवको जातिकै विरुद्धमा छ। आज तपाईँ इन्टरभ्यू दिइराख्नु भएको छ, म चाहिँ इन्टरभ्यू दिइराखेको छु। भोलि तपाईँको छोराले पनि पत्रकारै हुनुपर्छ र मेरो छोराले पनि नेतै हुनुपर्छ भन्ने छैन। तर यो राजा ल्याउँ भन्नेवाला त्यस्तै हुन्। त्यसो भएको हुनाले यो
होइन, व्यवस्था जान्छ कि भन्ने खतरा त छ नि त।
पृथ्वीनारायण त्यतातिर नजानुहोस् भने देउबा र प्रचण्ड जान्छन्।
यो अकर्मण्यता, एक किसिमको चाहिँ अदूरदर्शिता, एक किसिमको असन्तुष्टिले जनताले अरू विकल्प खोज्छन् कि?
सुन्नुहोस्, यो मान्छे देउबा प्रचण्ड यो अहिले केही छैन। देउबा प्रचण्ड माधव झल्ना दण्डित भए पुग्छ कि, व्यवस्थै फाल फेर्नु पर्दैन कि।
ओली
ओली एउटा कुरो के हो भन्दाखेरि प्लस र माइनस एक रोज्यो भनेपछि एकै रोज्नु पऱ्यो नि त, दुवै सँगै हुँदैन कि।
कि ओली रोज्नुपर्छ कि ओली विरोधी रोज्नुपर्छ।
पाँच दल एकातिर भयो भने तपाईँहरू चाहिँ के हुन्छ अब भन्नुहोस् त?
5 0 हजारौँ 0 1 भए पनि 10 20 अङ्क बराबर हुँदैन। हेर्नुहोस्, यी 0 0 जोड्दा शून्य हुन्छ। हेर्नुहोस्, जनताको मनबाट गिरेका यसो सिआइए र रहले यसो चाहिँ बैशाखी लगाएका भरमा होइन, अदालतले त्यो परामर्शका अक्सिजन फेरे भरमा यी मृत लासलाई, माओवादीको पनि लास छँदैछ हेर्नुहोस्।
भने अहिलेको विकल्प भने त्यसो भए चुनाव नै हो है, जनताको बिचमा जानै पर्छ।
चुनाव हो, चुनाव हो र मोदीसँग आँखा जुदाएर नक्सा जारी गर्ने ओलीलाई एकपटक पुनः सत्तामा पुर्याउनु नेपाली जनताको श्रेष्ठताको आधार हो र ओलीलाई हराउनु भनेको नेपालमा हर हर मोदी गर्ने दलाल, स्वाभिमानको मेरुदण्ड गुमाएका मूर्खटाहरूको शासन आउने हो।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद दिन चाहन्छु साईजी।
धन्यवाद।
दर्शकवृन्द, यो विशेष सन्दर्भ, यो विशेष लाइभमा हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य नेता आजको यो विशेष अङ्कमा हामीसँग दयालबहादुर साई हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी यो पछिल्लो समयको राजनीतिक घटनाक्रम र विशेष त यतिखेर सत्ता गठबन्धन या सरकारले तिनै तहको निर्वाचन एकैपटक गर्ने एक किसिमको मोटामोटी अन्डरस्ट्यान्डिङमा जाने छाँटगाँट गरिरहँदा यो परिस्थितिमा नेकपा एमाले आज जारी गरेको 15 बुँदे विज्ञप्ति र यो विज्ञप्तिसँगै राजनीतिक वृत्तमा उठेका कैयौँ प्रश्न छन्। यो प्रश्नसँगै अब राजनीतिक निकास के हुनसक्छ, यो अहिलेको अस्थिरताको निकास के हुनसक्छ, साँच्चीकै चुनाव एकैचोटि तिनै तहको निर्वाचन गर्दा या गर्नु कति औचित्यपूर्ण छ र यो तिनै तहको निर्वाचनमा एमालेको विमति या असन्तुष्टि किन हो भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको यो विशेष सन्दर्भ कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको अङ्कका विशेष अतिथि चाहिँ कार्यक्रमबाट इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।